दिदी मिठो हाँस्नुहरू रहेछ है।
को म? चाख्नु भयो मिठो हाँस्नु।
होइन, यहाँ हेर्नु न, भलकमा हेर्नु न, एकदम मिठो हाँस्नु।
के हाँस्ने हो? Bye bye.
Hello guys, ल एउटा गीत गाउनु ल, गाउनु न।
किन
Hello guys, back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज यो कहाँ भन्नुहुन्छ भने एउटा यो फिल्म हलभित्र म आइसकेको छु र एकदमै उत्कृष्ट होइन, एकदमै रमाइलो इन्टरटेनमेन्ट ठाउँ हो, जसमा हामी यहाँ होइन विभिन्न खालको दृश्यहरू हेर्न सकिन्छ। त्यस्तो ठाउँमा आइसकेको छौँ र यहाँ सबै सिटहरू एकदमै खाली खाली छ र अब केही समयपछि यहाँ सबै प्याक, फुल प्याक हुने कुरा पनि जानकारी गराउँदछु। त्यही हो र हामीहरू चाहिँ यहाँ अगाडि नै आइसकेका छौँ है त। यहाँ सबै देख्न सक्नुहुन्छ, यहाँ एकदमै प्याक हुने कुरा चाहिँ जारी छ। त्यही कुरा जानकारी गराउँछु। यहाँ दाइ पुरै बोल्दैछ, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पुरा हाँसेको दाइ कति मिठो हाँस्नुहुन्छ है, होइन दाइ? ल फोटो सर नि होइन, फोटो सर नि, ल फोटो सर।
गर्ने
दाइ साँच्चै कस्तो आर्यन सिग्देल जस्तो देख्दैछ है जुङ्गाले त।
म यो मेरो चाहिँ यो जुङ्गा स्पेसल हो।
हाम्रो दाइले एकदमै झोला चेकिङ गर्नुपर्छ भन्ने चाहिँ एकदम उदाहरण दिइराख्नु भएको छ। दाइले धेरै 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 स्वागत छ दाइ है, मेरो भलकमा welcome छ दाइलाई।
सँगै रहेछ त, सँगै गयो।
सँगै सँगै रहेछ है।
ल है भाइ गाइस, गुड नाइट, भोलि भेटौँला पर्सि।
ल त्यस्तै छ कार्यक्रम।
हाम्रो यस्तो छ कार्यक्रम।
ल
अब हाम्रो भाइ उता जाने, म साइकलले यता
नेक्स्ट टाइम है त। ल
पाउनु दिदी पनि सँगै जानु।
हो र,
यहीँबाट जाउँ न, यहीँ दाइ बाँकी छ।
ल ठिक छ। अब भलकमा दिदीलाई भलकमा स्वागत गर्नु पर्यो,
बाई बाई दाइ, बाई।
मेरो भलकमा दिदीलाई पनि स्वागत गर्नु।
तपाईँ स्वागत गर्नु, म यता फर्किन्छु।
निस्किहाल्छ होइन त? कहाँसम्म जाने उहाँ, कहाँसम्म जाने उहाँ?
जता
माथि पो छ त, छ लडिन्छ है, लडिन्छ सर। मेरो भलकमा स्वागत छ हजुरलाई।
लानु हुने क्यालेन्डर
हामी पनि उतै हो,
होइन
लाने बेला पनि थुप्रो छ कि
फ्रीमै हो।
पैसा लाग्छ 500।
ए ल, मेरो भलकमा स्वागत छ हजुरलाई, मेरो भलक है।
पैसा बिना। हेलो हेलो आमा, यी कस्तो
ल के भन्नु त्यसो?
गाडी आइदियो।
के भन्नु अब ड्युटी सकेर घर
ल मेरो भलक हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
रुमतर्फ लाग्यो, बल्ल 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 ड्युटी सकेर आएर कि।
हजुर यो फ्रीमै बाँड्छ यो
अँ तपाईँहरूलाई पनि त्यति।
ए यही स्कुल हो
यही
स्कुलको हो। ल नयाँ क्यालेन्डर है, यो 2082 सालको सायद।
मेरो रुममा छैन कि नयाँ क्यालेन्डर, त्यही भएर हिजोदेखि भनेको त्यति नै।
ए
हामी काम गर्ने स्कुल यही हो।
अँ
है त, हजुरले फ्रीमा दिनुभएको छ है, त्यसमा एकदम खुसी लागिरहेछ।
भाइहरू भनेर फ्रीमा दिएको नि, नत्र कहाँ फ्रीमा दिन्थे र।
सायद हामीलाई एकदम खुसी लागिरहेछ। दिदी मिठो हाँस्नुहरू रहेछ है।
को म? चाख्नु भयो मिठो हाँस्नु।
होइन, यहाँ हेर्नु न, भलकमा हेर्नु न, एकदम मिठो हाँस्नु।
के हाँस्ने हो? 4 बजे उठेर हिँड्नुपर्छ घरबाट, के हाँस्नु? अहिले त ड्युटी सकिएको अनि खुसी लागेर हाँसेको कि।
तपाईँको पनि म भलकमा सबैलाई समावेश गर्छु क्या। ल ठिक छ, यस्तै छ।
4 बजे उठेर हिँड्नुपर्छ म त। ए खाजा खानु,
होइन होइन, बाटोमा नखाऊ, बाटोमा नखाऊ,
ए खानु न साँच्चै त।
केरा भइहाल्यो।
खाजा लग्यो भने खानु भ्याउँदैन, के गर्नु छ्या?
यो राख्दिनँ म मेरो है।
आज त
के खालको ड्युटी?
दिदी त्यो तपाईँको त्यो प्याकमा हाल्नु न,
हँ
एकछिन यो मोबाइल उठाउनु न,
क्यालेन्डर प्याकमा हालिदिनु।
उता खिच्दै लानु ल,
के खानु?
हुन्छ ठिकै छ।
मैले भोक लागेर ल्याएको थिएँ नि,
यता ब्यागमा हाल्यो नि त दिदी,
ब्यागमा लाउँदा यो
भिडियो भइरहेछ हजुर।
भित्रै गरे हो, नकाट्नु ल।
ए आज त खाजा पनि खाएको छैन हामी त।
हो र? अँ आज मैले निक्लेको देखिनँ। अनि त्यो के अरे वेल्डिङ गर्नेहरू चाहिँ निक्लेको थियो के अरे, हामीले नभनी निक्ल्यो नि त।
ल भइरहेछ माथि होला।
अनि कहाँ गयो भनेर सोधेँ सरहरूले, अब कहाँ गयो गयो होइन, मैले त अब हामीलाई कराउँछ भनेर खाजा खानुको जानुभयो भनेदेखि।
ए हजुर,
अनि मेरो पालो पछि आएको थियो नि, तपाईँहरू किन नभनी निक्लिनु भएको भन्दै मेरो पालो।
अनि हजुरले खाजा खानु भएन?
हाँस्दै म हामीले त खानु
ए ए ए म त नखाने, म त यहाँ भिडियो गर्दैछु, नखाउँ होला अहिले
लिनुहोस् केरा खानु होला। केरा है एकदम मिठो केरा। किन खानु न केरा?
यो चाहिँ खानु न।
भरै खाउँ होला, बरु झोलामा राखिदिनु न।
तपाईँहरू चाहिँ के कास्ट हो?
राई हो म त, म बान्तवा राई,
कुन राई? अनि भाइ?
म तामाङ हो।
म तामाङ हो, तामाङ।
म चामलिङ राई।
चामलिङ राई हुनुहुन्छ? घर कहाँ पो भन्नुभयो?
उतै गाई।
केरा खानु न।
म भयो
अहिले हिँड्दा हिँड्दा म यस्तो
ला म आज अलिक छिटै हिँडेको छु,
यताबाट जाने,
माथिबाट हो र?
नाइट ड्युटीमा
माथिबाट हो।
हिँड्नु न त्यो
यताबाट माथि
तपाईँहरू उतै जाने होइन? कहाँबाट गाडी चढ्नुहुन्छ?
यहाँबाट चढ्दा नि हुन्छ, माथिबाट चढ्दा
तपाईँ कति राम्रो देखिरहेछ है।
राम्रो देखेको छ।
अँ
राम्रो होइन केरा
राम्रो देखिरहेछ यस्ता देख्छ नि छुट्टै, यस्ता एकदमै फरक देख्छ क्या, सबै आउँछ नि।
नहाल्नु।
अब तपाईँ पछाडि हुनुहुन्छ कि अगाडि जानु पर्यो है, सबै आउँछ ल।
खानु
म त भयो अँ मेरो भलाङमा सबैलाई नै हो नि त।
म यसो भए अगाडि जान्छु ल।
अनि अँ
खाजा लगायो भने खाजा खानु भ्याउँदैन हौ। छ्या
ए लिनु
आज खै म त भयो कि अघि भन्दैछु त।
म खाइदिएँ, भोक पनि लागिरहेको थियो, ठिक्क झन् दिदीले दिनुभयो।
अँ हजुर खानु न है।
खानु खानु।
होइन भयो, हामी यतिमा पुग्छ। खाजा खानु भएको रहेनछ।
हाई गाइजहरू भन्नु नमिल्ने, यत्रो घाँटी देखेको रहेछ।
ल है त,
म त दुब लाग्छु हो अहिले झन्।
हजुरले भन्नु पऱ्यो कि अब मिलन मिलन भ्युज आओस् होइन।
सो गाइजहरू हामी चाहिँ एकदम पुरा राम्रोसँग ड्युटी पुरा गरेर रुमतर्फ लागिँदैछ।
अँ
घर त अब नभन्नु होला।
टक्क लगाएर अब मिलन मिलन भ्युज आउनु पऱ्यो भन्नु पऱ्यो है। अनि अहिले सबैलाई, सबै यहाँ हाम्रो भला हेर्ने सबै हुनुहुन्छ नि त।
को रहेछ भ्लगमा त के अरे तपाईँको भ्लगमा टाँसुरी
अँ होइन केही भन्दैन, यो जो पनि आउन सक्छ मेरो भलाकमा है।
पुरा सुकेको। म अस्ति भन्दा घटेको छु नि, बेल्ट झर्को झरेको फेरि बनाउँछु फेरि झर्को। बिहान नै उठ्यो कुद्यो होइन, एक टाइम खाना खुवाइछ। अनि आज मात्रै मलाई खाजा लिएर आएको नि, त्यो पनि खानु भ्याएन नि।
ए
निन्द्रा कम भएर होला।
त्यही पनि आज शुक्रबार गेट छिटै बन्द गर्न पाएँ नि त, 4 4:30।
अँ
अँ
अरू बेला त 5 बजे गर्नुपर्छ।
ल ठिक छ, त्यस्तै हो। अब म त भयो भयो पुग्यो है।
ए खानु भाइ खानु हो के?
भयो,
बाटोमा धेरै खाने पनि अप्ठ्यारो लाग्छ मलाई चाहिँ,
म त खाना त
त्यही भएर नि हो। तर यस
तपाईँहरूको काम कहिले सकिन्छ?
अब
भन्नुहोस् त कहिले सकिन्छ
सोमबारतिर सकिन्छ होला।
त? कहाँ भलक त जहाँ पनि खिच्छु त,
म त
ल बनाउनु भनेपछि त लजाउनु पनि भयो हौ त।
जुनै ठाउँमा पनि गएर खिच्यो। उहाँले यहाँ राख्नुहुन्छ क्या अहिले।
के हाल्नु पर्ने है।
अँ तपाईँ त हाम्रो गाउँको एकजना दिदी जस्तो देखिँदो रहेछ क्या।
हो ल भए मै हो नि,
अँ यस्तै यस्तै तपाईँ यस्तै फेसको देखिनुहुन्थ्यो क्या, अनि त्यस्तै त्यस्तै लाग्यो, अनि
भए मै हो नि।
सायद हुनसक्छ है त। ल फाइनली गाइज हामी चाहिँ अहिले यो गौशाला मुनिकै तल है त आइपुगिसकेको छौँ। अब लगभग आधी घन्टामा सायद घर पुगिन्छ होला, आधी घन्टा लगभग घर पुगिन्छ होला।
नभने पनि।
अनि उदयपुरको एकजना दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले भ्लगमा welcome गरेको छु।
हेलो हेलो, मेरो घर चाहिँ उदयपुर गाईघाट हालको बसाइ केटिएम।
सबैले माया गरिदिनु होला, सबैले माया गरिदिनु होला उहाँलाई पनि है। एकदम मिठो मिठो कमेन्ट गर्नुहोस्, कमेन्ट मिठो मिठो कमेन्ट गरिदिनु होला।
माया गरिदिनु होला।
अनि अर्को पार्टमा पनि उहाँको भिडियो आओस् भनेर चाहिँ चाहनुहुन्छ भने उहाँलाई एकदम मिठो कमेन्ट गरिदिनुहोस् है त, यही भन्न चाहन्छु है त। फाइनली गाइज अब चाहिँ म यो भिडियोलाई यहीँ क्लोज गर्छु है त।